नमस्कार, म टङ्क शेरचन, म फेरि आइपुगेँ हजुरहरूलाई अर्को बाँसुरीको लेसन लिएर। र मैले अहिले धुन सुनाएँ, त्यो अति यो पछिल्लो समयमा अति नै चलेको गीत लालुमै भन्ने गीत चाहिँ अति नै चलेको, युट्युबमा एकदमै भाइरल भएको छ। मैले जानेको जति म हजुरहरूलाई सुनाएँ, कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। गत आखिरी लेसनमा मैले हजुरहरूलाई सप्तकको परिकारहरू लिएर आउनेछु भनेर मैले भनेको थिएँ र करिब करिब बाँसुरीको लेसन मेरो युट्युबमा स्टेप बाई स्टेप बढ्दैछ। हजुरहरूलाई गीत बजाउनलाई एक दिन मैले यो लालुमाईको पनि नोटेसन लिएर आउनेछु र अवश्य पनि प्रतीक्षा गर्नुहोला। र आज सप्तक सिकौँ। यो सप्तक भनेको तीन प्रकारका हुन्छन्, मध्य सप्तक, तार सप्तक अनि मन्द्र सप्तक। यो तीन प्रकारको हुन्छ र यो सप्तक कसरी बजाउने भनेर म हजुरहरूलाई सिकाउन गइरहेको छु। यसलाई मैले आखिरमा फोटो खिचेर पनि म राखिदिन्छु, स्क्रिनसट गरेर हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब मध्य सप्तक भनेको के हो भने सा रे ग म प ध नि सा, यसलाई चाहिँ मध्य सप्तक भनेर भनिन्छ। जस्तै यस प्रकार। यो चाहिँ मध्य सप्तक। अब मन्द्र सप्तक भन्नाले नि ध प, नि ध प, जस्तो यो सा भयो, सा भयो, सा अब तलको चाहिँ लो पिचमा बजाउनको लागि चाहिँ नि ध प, यो सा भयो, सादेखि तल जानको लागि यो नि भयो, ध प, नि ध प। यो सा भयो, नि ध प हो। अब अर्को आयो तार सप्तक अथवा यसलाई तिखो स्वर पनि भनिन्छ। तिखो स्वर चाहिँ अब यो सा, अब जस्तो अब माथिको सा हाई सा मा टुङ्गिन्छ। अब योबाट माथि जानु पर्यो, योबाट माथि जानु पर्यो भने अब यसलाई चाहिँ के अरे रे ग म प, रे ग म प। अब यो सा भयो, माथिको रे, ग म, अब यसलाई चाहिँ के अरे कम्पलसरी यो औँला उठाउने अनि यो पाँचवटा औँला बुझ्नुपर्छ अनि तिखो फुक्नुपर्छ। यो गरेर अलिक क्लियर आउँदैन, यो औँला उठाउनु पर्ने हुन्छ। यसलाई भनिन्छ तार सप्तक। अब यो पुरै बजाउँदाखेरि यस्तो हुन्छ। यसरी भयो। यसरी बजाउनुपर्छ। यो तिनवटै सप्तकहरू बजाएँ मैले। र सप्तकको परिकार चाहिँ हजुरहरूले बुझ्नुभयो होला। र यो प्र्याक्टिस गर्नुहोस् र अर्कोचोटि म फेरि अर्को धुन सहित म आउनेछु। यो अलङ्कार प्र्याक्टिस गर्नुहोला।
र अलङ्कार जति गर्नुभयो, जति फिङ्गरिङ तपाईँको राम्रो भयो, त्यति नै प्रगति हुने हो बाँसुरीमा। र तपाईँको ब्लोइङ कस्तो छ, तपाईँले ब्लोइङ पनि बेसरी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र भन्दै म आजको लेसन यहीँ आएर टुङ्ग्याउँछु। र म फेरि अर्को लेसनमा भेट्ने बाचा राख्दै म बिदा हुन चाहन्छु। हवस् त ल,